यतिबेला सामाजिक सञ्जालमा गायिका एलिना चौहानको डिभोर्सको हल्ला छ्यापछ्याप्ती छ। तर यस विषयमा अहिलेसम्म गायिका एलिना चौहानले केही पनि बताएकी छैनन्। एलिना 5 महिनादेखि नेपालमै छिन्। उनका पति विष्णु अस्ट्रेलियामा छन्। नेपाल आउने बित्तिकै एलिना ओशो तपोवन पुगेको भिडियो भाइरल भएको थियो। त्यसपछि उनले दिएको एक अन्तर्वार्ता पनि भाइरल भएको छ, जहाँ उनले पतिसँगको सम्बन्धबारे बोलेकी छिन्। तर गायिका ज्योति मगरले लेखेको एक स्ट्याटसपछि भने उनी र विष्णुबीचको सम्बन्ध राम्रो छैन भन्ने चर्चा चल्न लागेको छ। ज्योतिले एक गायिका भन्दै नाम उल्लेख नगरी स्ट्याटस लेखिन् र हटाइन्। तर बिहिबार सार्वजनिक भएको स्ट्याटस रजतपट कार्यक्रममा भने एलिनाको डिभोर्स नै हुन लागेको खबर सार्वजनिक भएपछि त्यसले चर्चा बढाएको छ। सामाजिक सञ्जालमा ज्योतिले लेखेको स्ट्याटसको एक गायिकामाथि घरेलु हिंसा भएको उल्लेख छ। गायिकाले आफूलाई नीलडामको तस्बिर देखाएको भन्दै ज्योतिले स्ट्याटसमा लेखेकी छिन्। पछि उक्त स्ट्याटस हटाइएको छ। तर अहिले ज्योति मगरको एक स्ट्याटस एलिनाकै लागि थियो भन्ने चर्चा सुरु भएको छ। एलिना र उनको पतिबीचको सम्बन्धमा खटपट र एलिनामाथि घरेलु हिंसा भएको खबर सार्वजनिक भएपछि उनको फ्यानहरू चिन्तित बनेका छन्।